नेपाली सेनाले आफ्नो एउटा किता क्लियर गरेको छ भनौँ न, यो राजाको साथ अथवा अनेक कुराहरू बाहिर आइरहेको अवस्था हुँदाखेरि ऊ आफू सेपरेसनको कुरा गरेको देखिन्छ हेर्दा आफ्नो जिम्मेवारीलाई लिएर। तपाईँ यति लामो समयसम्म एउटा माथिल्लो पदमा समेत काम गरिसक्नु भएको एउटा पूर्व सेनानी भएको नाताले यो अभिव्यक्तिलाई कसरी लिन सकिन्छ भन्नुहोस् त?
के भने कानुनले तोकिएका कुराहरूको परिधिभित्र बसेर नेपाली सेनाले काम गर्छ भन्ने नै आजको वक्तव्यको चाहिँ सार।
हो, सार छ। अब यो अहिलेको अभियान छ नि राजा राजसंस्था ल्याउनु, यो कुरामा नेपाली सेनाको साथ नहुन सक्ने सम्भावना देखियो अथवा के भन्ने यसलाई?
सेना भनेको जहिले पनि राष्ट्रिय एकताकै लागि लड्ने भएको हुनाले सकेसम्म चाहिँ आन्तरिक सुरक्षामा, आन्तरिक विद्रोहमा पनि परिचालन गर्नुहुन्न, यो चाहिँ बाह्य सुरक्षा मात्रै परिचालन गर्नुपर्छ। सेना परिचालन गर्ने भन्ने सिफारिस चाहिँ प्रधानमन्त्री कहाँ क्याबिनेटमा लगेपछि क्याबिनेटले चाहिँ पास गरेर राष्ट्रपति कहाँ लगेर राष्ट्रपतिले स्वीकृति दिएपछि सेना परिचालन हुन्छ। एउटा त्यो हो, त्यो चाहिँ संविधानमा लेखिएका कामहरूको लागि।
दर्शकवृन्द नमस्कार। आज हामीसँग विशेष कुराकानी गर्नको लागि नेपाली सेनाका पूर्व उपरथी डाक्टर पूर्ण सिलवालजी हुनुहुन्छ। स्वागत छ।
धन्यवाद सन्तोषजी।
अब हजुर, आज जुन हामी कुराकानी गर्दैछौँ एउटा विशेष कुराकानी हुनसक्छ जनतामा, जस्तै राजा राजसंस्था र हिन्दू धर्मसँग सम्बन्धित कुराको माहौल भइराख्दा र नेपाली सेनाले अहिले एउटा आधिकारिक विज्ञप्ति मार्फत हामी अथवा नेपाली सेना चाहिँ आफ्नो संविधान प्रदत्त राष्ट्रिय एकताको लागि, सार्वभौमिकताको लागि कटिबद्ध रूपमा आफ्नो जिम्मेवारी पुरा गर्नेछौँ। यसमा कुनै कन्फ्युजन नहुन सबैमा अनुरोध। र त्यो सँगसँगै सामान्य कुरा केही जानकारी लिनु पऱ्यो भने हामीसँग सोध्नु र मात्रै कुराकानी गर्नुहोला भनिसकेपछि नेपाली सेनाले आफ्नो एउटा किता क्लियर गरेको छ भनौँ न, यो राजाको साथ अथवा अनेक कुराहरू बाहिर आइरहेको अवस्था हुँदाखेरि ऊ आफू सेपरेसनको कुरा गरेको देखिन्छ हेर्दा आफ्नो जिम्मेवारीलाई लिएर। तपाईँ यति लामो समयसम्म एउटा माथिल्लो पदमा समेत काम गरिसक्नु भएको एउटा पूर्व सेनानी भएको नाताले यो अभिव्यक्तिलाई कसरी लिन सकिन्छ भन्नुहोस् त?
आज नेपाली सेनाले निकालेको अभिव्यक्ति मैले भर्खरै पढेँ होइन। त्यो चाहिँ नेपाली सेनाले तपाईँको यो देशको स्थापना कालदेखि नै गर्दै आएको होइन र गर्नुपर्ने र तत्कालीन सरकार र त्यतिखेरको संविधान ऐन र कानुनले दिएको जिम्मेवारीभित्र रहेर जे काम गर्नुपर्ने हो त्यही बमोजिम नै त्यो विज्ञप्ति आएको हिसाबले मैले बुझेको छु। त्यसमा किनभने तपाईँको संविधानको धारा 267 मा के लेखेको छ भने नेपाली सेनाले यो सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय एकता होइन जगेर्ना गर्ने जिम्मेवारी नेपाली सेनालाई दिएको छ।
एकता
अनि त्यसको अलावा अरू थप जिम्मेवारीहरू जस्तो अब विद्रोह भयो भने विद्रोहको त्यसलाई चाहिँ नियन्त्रण गर्ने जिम्मा होइन, अब आर्थिक कारणले चाहिँ देशमा चाहिँ अशान्ति भयो भने त्यसलाई नियन्त्रण गर्ने, ती विषयहरू लगायत छन् त्यहाँ छन् चाहिँ संविधानमा। त्यो भने कानुनले तोकिएका कुराहरूको परिधिभित्र बसेर नेपाली सेनाले काम गर्छ भन्ने नै आजको वक्तव्यको चाहिँ सार भन्ने मैले बुझेको छु।
हो, सार छ। यो नेपाली सेनाले गर्ने भूमिकाहरू हेर्दाखेरि नि अब लामो इतिहास छ नेपाली सेनाको, तपाईँले पनि बुझ्नु भएको छ नि, के के देखिन्छ खास राष्ट्रको लागि?
नेपाली सेनाको प्राथमिक भूमिका
जनताले चाहना के राख्छ सेनाबाट अथवा सेनाले के जिम्मेवारीपूर्ण काम गर्नुको हुनसक्छ?
जनताले के राख्छ भन्दा तपाईँ यहाँ फरक फरक मान्छेले फरक फरक भाषाहरू बोलिराखेको हुन्छ। कसैले जस्तो अहिलेको बेलामा हो भनेदेखि चाहिँ नेपाली सेनाले चाहिँ राजा ल्याइदिनुपर्छ, त्यसलाई सहयोग गर्नुपर्छ भनेर बोल्ने पनि देखिन्छ होइन।
एउटा वेमा।
एउटा एक थरी मान्छेले त्यो पनि बोल्छ, एक थरी मान्छेले राष्ट्रिय सेना हो कतै पनि लाग्नुहुन्न होइन, दलको अथवा चाहिँ कुनै एउटा चाहिँ राजा, पूर्व राजा अथवा चाहिँ यस्तो लाग्नुहुन्न, खालि राष्ट्रको लागि देशको लागि होइन भन्नेमा सेनाको काम उपयोग हुनुपर्छ भन्ने सोच एक थरीको हुन्छ भने वास्तवमा चाहिँ तपाईँको हरेक देशको सेनाको पहिलो जिम्मेवारी भनेको चाहिँ प्राथमिक जिम्मेवारी भन्छौँ हामी होइन। अहिले मैले तपाईँलाई सुरुमा भने नि सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डता नै त्यसलाई हामी चाहिँ प्रमुख हामीले महत्त्वपूर्ण राष्ट्रिय हित पनि भन्छौँ हामी त्यसलाई। त्यो राष्ट्रिय हितको संरक्षण गर्ने होइन, त्यसको प्रवर्धन गर्ने, सुरक्षा गर्ने जिम्मा चाहिँ हरेक देशको सेनाको हुन्छ, नेपाली सेनाको पनि त्यही नै हो र स्थापना कालदेखि नै नेपाली सेनाले त्यही नै गर्दै आएको
तर अब कहिलेकाहीँ अब यो लोकतान्त्रिक गणतन्त्र आएपछिको नेपाली सेनाको भूमिका फरक अथवा यहाँ चाहिँ नि राजा अथवा राजसंस्था ल्याउनु पर्ने अवस्था नेपाली सेनाले पनि ध्यान दिनुपर्छ भन्ने किसिमका बहस हुँदाखेरि यो आजको वक्तव्यले ऊ आफ्नो एउटा वेलाई छोडेको छैन, हामी कुनै पनि वेमा छैनौँ भन्ने किसिमको देखाइसकेपछि अब यो अहिलेको अभियान छ नि राजा राजसंस्था ल्याउनु, यो कुरामा नेपाली सेनाको साथ नहुन सक्ने सम्भावना देखियो अथवा के भन्ने यसलाई?
होइन। मैले तपाईँलाई यसरी बुझ्नुपर्छ है, जस्तो महाभारतमा मृत्युशय्यामा बसेको बेलामा भीष्मले कृष्ण र पाण्डवहरूलाई चाहिँ के भन्नुभएको थियो भने तपाईँहरूले चाहिँ हस्तिनापुरलाई हस्तिनापुरको चाहिँ सिंहासनलाई होइन, हस्तिनापुरलाई हेर्नुहोस्, हस्तिनापुरको रक्षा गर्नुहोस् भन्नुभएको थियो होइन। सेनाको काम भनेको चाहिँ त्यो सिंहासन अथवा चाहिँ कुर्सी भनौँ अथवा चाहिँ व्यवस्था भनौँ होइन, त्यसको संरक्षण गर्ने जिम्मेवारी कुनै पनि देशको सेनाको होइन। त्यो सिंहासनमा बस्ने मान्छेहरू आउने जाने भइरहन्छ, कहिले को आउँछ कहिले को जान्छ, त्यसमा त्यसको सुरक्षा गर्ने जिम्मेवारी चाहिँ कुनै पनि देशको सेनाको होइन, नेपाली सेना मात्रै होइन होइन। अब देशको सुरक्षा भन्नाले चाहिँ मैले भनिहालेँ तिन चार बुँदाहरू होइन, सार्वभौमता, स्वतन्त्रता, राष्ट्रिय एकता, भौगोलिक एकता भनिहालेँ।
राष्ट्रियता
त्यसमा आँच आयो भनेदेखि चाहिँ हरेक देशको सेनाले देशलाई जोगाउनको युद्ध समेत लड्ने भनेको चाहिँ सेनाले हो।
हुन्छ, अन्तर्राष्ट्रिय स्तरको युद्ध गर्नु पऱ्यो भने पनि सेनाको भूमिका त्यहाँ देखिने भयो यो कुराले गर्दा होइन।
हो। अन्तर्राष्ट्रिय
विशेषतः भूमिका त्यसलाई बढी मान्ने अथवा राष्ट्रभित्रै समस्या आयो भने सेनाले रक्षा गर्ने अथवा के?
धेरै देशमा हेर्नुहोस् आन्तरिक सुरक्षामा सेना परिचालन हुन्न, धेरै लोकतान्त्रिक देशहरूमा आन्तरिक सुरक्षामा सेना परिचालनै गर्दैन। किन परिचालन गर्दैन भने सेना आन्तरिक सुरक्षा भनेको कस्तो भने तपाईँको चाहिँ देशभित्र चाहिँ विवाद भयो भने त्यहाँ पक्ष विपक्ष हुन्छ होइन। जस्तो कुनै सशस्त्र विद्रोह भयो भने सशस्त्र विद्रोह लड्ने शक्ति अनि त्योसँग चाहिँ झुकाव राख्ने जनता र अरू बाँकी सत्ता पक्षहरू हुन्छ नि, सत्ता पक्षको समर्थन रहेको जनता, दुई किताब भयो नि त। तपाईँले अब आन्तरिक द्वन्द्वमा चाहिँ परिचालन हुने बित्तिकै सशस्त्र विद्रोह र त्योप्रति झुकाव राख्ने जनताको त तिनीहरू त विरुद्धमा जान्छ नि त नेपाली सेनाको। सेना भनेको जहिले पनि राष्ट्रिय एकताकै लागि लड्ने भएको हुनाले सकेसम्म चाहिँ आन्तरिक सुरक्षामा आन्तरिक विद्रोहमा पनि परिचालन गर्नुहुन्न, यो चाहिँ बाह्य सुरक्षामा मात्रै परिचालन गर्नुपर्छ भनेर तपाईँको चाहिँ अहिले भारतकै कुरा गरौँ होइन, धेरै जसो आन्तरिक बाह्य सुरक्षामा जान्छ, तर आन्तरिक सुरक्षा त अहिले मणिपुरमा गयो, माओवादी विद्रोहको विरुद्धमा पनि केही सेनाले कहीँ कतै कतै फाटोफुट्टो त्यो विद्रोह दमनको काम चाहिँ गरे हुन्छ। तर प्राथमिक जिम्मेवारी भनेको चाहिँ बाह्य सुरक्षा हो। आन्तरिक सुरक्षामा तैनात हुने बित्तिकै त्यो सेना चाहिँ विवादमा फस्छ,
आन्तरिकमा फस्ने कुरामा विवाद आइहाल्छ त्यसपछि।
विवाद आउँछ, किनभने पक्ष विपक्ष हुन्छ नि त्यहाँ। जस्तो अहिले पनि तपाईँको भनौँ न गणतन्त्र नै निरन्तर हुनुपर्छ भन्ने एक थरी जनता छन् भने होइन राजा हुनुपर्छ भन्ने अर्को थरी भयो नि त।
हो, दुई किता भइसकेको छ।
अब यस्तो किता काट हुन्छ नि त आन्तरिक द्वन्द्वमा चाहिँ होइन, आन्तरिक राजनीतिमा आन्तरिक द्वन्द्वमा यस्तो किता काट हुने भएको हुनाले जनताहरू दुई पक्ष तिन पक्ष हुने भएको हुनाले सेनाको काम चाहिँ त्यसरी पक्ष लिएर एउटा पक्षको सुरक्षा गर्ने, अर्को पक्षलाई चाहिँ दबाउने काममा सेनाको परिचालन सकेसम्म गर्नुहुन्न। अन्तिममा चाहिँ कस्तो अवस्था हुन्छ भने तपाईँको चाहिँ सत्ता चाहिँ साधारणतया चाहिँ कि निर्वाचनबाट होइन, के भनेदेखि चाहिँ आन्दोलन पनि शान्तिपूर्ण आन्दोलनबाट सत्ता परिवर्तन भयो भनेदेखि चाहिँ सेनालाई कुनै मतलब हुँदैन। तर तपाईँको हात हतियारसहित सत्ता कब्जा गर्न आयो भनेदेखि सेनाले रोक्ने त्यतिखेर चाहिँ त्यो जिम्मेवारी चाहिँ सेनाले पनि वहन गर्नुपर्ने हुन्छ। किनभने जहिले पनि एउटा चाहिँ सत्ता परिवर्तन भनेको बिना रक्तपात पूर्ण तरिकाले हुनुपर्छ होइन। त्यो रक्तपात अथवा चाहिँ विद्रोह, सशस्त्र विद्रोह भनेको चाहिँ त्यो चाहिँ
भिडन्त नभइकन
ध्वंसात्मक माध्यमबाट सत्ता परिवर्तन त्यो भयो भने त त्यो श्रृङ्खला कहिले पनि रोकिन नि त, एउटा आउँछ फेरि अर्कोले फेरि गर्छ, अर्को आउँछ, त्यो निरन्तर चलिरहन्छ।
सामान्य रूपमा भयो।
त्यस कारण त्यो रोक्ने जिम्मेवारी चाहिँ सरकारले आफ्नो ऐनको परिधिभित्र बसेर सेना परिचालन गरेपछि त्यो काम गर्नुपर्ने हुन्छ।
सेना भनेको त सेनाको मुख्यालय यो सरकारको मातहतमा हुने हो त अहिलेको लोकतान्त्रिक गणतान्त्रिक अवस्थामा आफूले निर्णय गर्न सक्दैन सेनाले।
त्यो गर्न सक्दैन। आफूले किन निर्णय गर्न सक्दैन भने अहिले संविधानमा सबै कुराहरू लेखिएको छ, कुन कुन अवस्थामा सेना परिचालन गर्ने, सेना परिचालनको विधि पनि त्यहाँ छ। जस्तो राष्ट्रिय सुरक्षा परिषदले सेना परिचालन गर्ने भन्ने सिफारिस चाहिँ प्रधानमन्त्री कहाँ क्याबिनेटमा लगेपछि क्याबिनेटले चाहिँ पास गरेर राष्ट्रपति कहाँ लगेर राष्ट्रपतिले स्वीकृति दिएपछि सेना परिचालन हुन्छ। एउटा त्यो हो, त्यो चाहिँ संविधानमा लेखिएका कामहरूको लागि। त्योभन्दा बाहेक तपाईँको स्थानीय शान्ति सुरक्षा भनौँ न, यो शान्ति सुरक्षा गर्न भोलि चाहिँ आन्दोलन जस्तो 62-63को आन्दोलन, 46-47को आन्दोलन, त्यस्तो आन्दोलनमा चाहिँ प्रमुख जिल्ला अधिकारीले आफ्नो जिल्लामा होइन प्रहरीको नियन्त्रणबाट त्यो हुलदङ्गा चाहिँ आफ्नो नियन्त्रणभन्दा बाहिर गयो, प्रहरीले सकेन भनेर सिडिओलाई लागेमा त्यहाँ पनि त्यहाँ शान्ति सुरक्षाको फेरि समिति हुन्छ नि, जिल्लामा जिल्ला सुरक्षा समिति हुन्छ नि, त्यो समितिमा छलफल गरेर यो नेपाल प्रहरीको नियन्त्रणभन्दा बाहिर गयो, अब सेना परिचालन गर्नु आवश्यक छ। त्यसमा सशस्त्र प्रहरी पनि छ अहिले त होइन, सशस्त्र प्रहरीको र नेपाल प्रहरीको नियन्त्रणबाट बाहिर गयो भन्ने लागेमा सिडिओले चाहिँ नेपाली सेना परिचालन गर्नु अनुरोध, लिखित अनुरोध गर्छ। त्यो लिखित अनुरोध गर्यो भने सेना परिचालन हुन्छ।
त्यो नभएसम्म जस्तै अहिलेको अवस्था जुन अहिले विज्ञप्ति निकाल्नुपर्ने अहिलेको अवस्था किन देखियो त? त्यहाँ अलिकति बढी सेनाप्रति एउटा चाहिँ चासो जनताले राखेको देखियो अथवा जुन अहिले राज संस्थावादी लोकतान्त्रिक गणतन्त्रवादी भन्ने कुरा जुन सरकार र विपक्षी आम जनमानसको भइरहेछ अहिले यो हिसाबले सेनामा एउटा आँच आउन खोजेर यो अवस्था आएको हो र
अब म सेनामा त छैन, तर म अवकाश प्राप्त भएँ, तर म सेनाको बुझ्छु म होइन।
सम्भावनाको
अब सेनामा काम गरेको लामो समयसम्म काम गर्ने नाताले मैले सेनाले यो वक्तव्य किन निकाल्यो होला भनेर भन्दाखेरि मलाई के लाग्छ भने अहिले चाहिँ जस्तो आन्दोलनकारीमा पनि विभिन्न चाहिँ नेताहरूले चाहिँ आफ्नो भाषामा होइन सेनाको उपयोग, सेनाले यस्तो गर्दै हुन्थ्यो उस्तो गर्दै हुन्छ भनेर सेनालाई चाहिँ विवादमा तान्ने गणतन्त्रवादीहरूको अथवा अहिलेको व्यवस्थाको वादीहरूले एउटा कुरा गरिरहेको होला भने त्यसको विपक्षीकाहरूले अरू अरू तरिकाले चाहिँ नेपाली सेनाले चाहिँ ड्र्याग गर्ने भनौँ तान्ने किसिमले चाहिँ वक्तव्यबाजीहरू भाषणबाजीहरू गरिरहेको बेलामा चाहिँ सेनालाई पनि त्यहाँ मुछेको अवस्थामा चाहिँ सेनाले चाहिँ आफ्नो स्थिति स्पष्ट पार्यो भन्ने पार्नु अत्यावश्यक छ नि त। किनभने यहाँ मान्छेले नत्र भने त ए यो पहिला पनि धेरै वर्षसम्म चाहिँ दशकौँ अथवा भनौँ अब शताब्दीमै कुराहरू होइन अब सम्म चाहिँ सेना राजा सँगसँगै आएको हुनाले चाहिँ अब मान्छेलाई चाहिँ राजाले आन्दोलन गर्यो भने त सेनाले राजालाई समर्थन गरिहाल्छ कि भन्ने जुन एउटा चाहिँ मान्छेमा चाहिँ एउटा भ्रम जुन छ नि होइन, अथवा आफ्नो हित अनुकूल उनीहरूले भनेको पनि हुनसक्ला, त्यो भ्रमलाई चिर्नको लागि स्पष्ट पार्नको लागि चाहिँ यो आजको वक्तव्य आएको।
सयौँ वर्ष। जस्तै भन्छन् क्या विश्लेषकहरू पनि भन्छन्, लोकतान्त्रिक गणतन्त्र अन्त्य भएर भनौँ राज संस्था फेरि फर्किने अवस्था आउँदाखेरि एउटा वे भनेको सैनिकले टेक ओभर राजासँग समन्वय गरेर गऱ्यो भने मात्रै हुन्छ भन्ने एउटा पोइन्टेड कुरा गर्छन् क्या। त्यो एउटा इनकेस राजा आउने सम्भावनाको लागि भनेर त्यो जोडेर कुरा गर्छन् नि, यो कुरा हुन सक्दैन त्यसो भएदेखि।
मैले चाहिँ त्यो सम्भावना देख्दिनँ। हेर्नुहोस्, तपाईँले जुन प्रश्न गर्नुभयो म सम्भावना किन देख्दैन भनेदेखि तपाईँको चाहिँ यो नेपाली सेनाको इतिहास हेर्नुपर्ने हुन्छ क्या।
हो भन्नुहोस् त।
नेपाली सेनाले कहिले पनि सेनाको जुन कमान्डर इन चिफ हुन्छ नि अथवा चाहिँ हामी अहिले प्रधान सेनापति भन्छौँ नि, प्रधान सेनापतिले आफ्नो नेतृत्वमा अथवा सेनाभित्र कुनै एउटा समूहले चाहिँ सैनिक कु गरेर मार्सल ल सैनिक कानुन अनुसार नेपालमा शासन चलाएको इतिहास छैन, अहिलेसम्म छैन होइन।
अहिलेसम्म।
इतिहास पनि हेर्नु पर्ने हुन्छ, कुनै पनि संस्थाले के गर्ला, यस्तो अवस्थामा कस्तो किसिमको कदम चाल्ला भनेर सोच्दाखेरि हामीले के ध्यान दिनुपर्छ भने एउटा चाहिँ विद्यमान ऐन कानुन संविधानले के भन्छ, दोस्रो चाहिँ इतिहासमा चाहिँ यसले विगतमा के के गरेको थियो। अब बङ्गलादेशको सेनाले हो भने अहिले के गर्न लाग्ने, यसले को गर्छ कि भनेर
हो, सैनिक कुको
संसारभरिका मान्छेहरूले विश्लेषकहरूले चाहिँ आशंका गर्छन्, पाकिस्तानमा हो भने आशंका गर्छन्, त्यो इतिहासले गर्दाखेरि के उनीहरूको।
त्यो सैनिक कु हुने सम्भावना हुन्छ।
इन्डियामा तपाईँले सैनिक को गऱ्यो भने कसरी पत्याउँछ? त्यस्तै नेपालको पनि इतिहास त इन्डियन आर्मीभन्दा पुरानो हो नि त होइन।
एकदम।
हामी 250 वर्ष हुन्ला नि इन्डियन आर्मी भनेको, यो अहिलेको इन्डियन आर्मी भनेको त 1947 भारत स्वतन्त्र भएपछिको, त्योभन्दा अगाडि त ब्रिटिस नै त्यहाँको कमान्डर हुन्थ्यो नि त, खैरे नै कमान्डर हुन्थ्यो नि त्यहाँको होइन। त्यो अहिलेको सेना त फरक हो, 47 सालपछि नै आएको, 1947 पछि नै स्थापना भएको भारतीय सेना हो, भारतीय फौज सशस्त्र फौज हो होइन। यसले पनि त्यसपछि चाहिँ त्यस्तो किसिमका कामहरू सैनिक कुहरू गरेको छैन। हाम्रो त्योभन्दा अझ पुरानो इतिहास छ। त्यस कारणले गर्दाखेरि अनि सेना सैनिक कु गऱ्यो भने के हुन्छ भनेर सेनाले सोध्छ, फेरि भविष्यको दूरदृष्टि राख्नु पऱ्यो नि त। हामी भनेको धेरै नै तालिम गरेर खारिएको चाहिँ सैनिक कमान्डर हुन्छ हेर्नुहोस् है त्यहाँ होइन।
त्यहाँ कानुन हुन्छ छुट्टै।
एउटा चाहिँ देशलाई दूरदृष्टि भन्नाले चाहिँ र सेनाले उदाहरणको लागि तपाईँले कसैले आशंका गरे अनुसार सपोज कु गरेर चाहिँ सत्ता कब्जा गरेर उदाहरणको लागि, अथवा त्यो गर्नुभन्दा पहिला सैनिक कमान्डरहरूले पनि के सोध्छ भन्दाखेरि अहिलेको चाहिँ देशको आन्तरिक परिस्थिति के छ, अनि छिमेकीको चाहिँ परिस्थिति के छ, अन्तर्राष्ट्रिय परिस्थिति के छ, के अरे विभिन्न दिशामा फरेका भनौँ न, कोही कम्युनिस्ट विचारधारा बोक्ने, कोही प्रजातन्त्र विचारधारा बोक्ने, कोही राजा हुनुपर्छ भन्ने विचारधारा बोक्ने, कोही अरू विभिन्न किसिमका क्षेत्रीय दलहरू छन् होइन।
आफ्नो आफ्नो उद्देश्य छ।
यी सबै भएको ठाउँमा चाहिँ तपाईँले चाहिँ सेनाले चाहिँ त्यो कुनै एउटा दलको कुनै एउटा समूहको पछि लाग्यो भनेदेखि चाहिँ त्यसरी चाहिँ काम गर्न थाल्यो भने देशकै अस्तित्वमा आँच समेत आउने सम्भावना रहन्छ।
त्यो अवस्थामा अन्तर्राष्ट्रिय अवस्थाबाट पनि केही हुनसक्छ।
त्यो धान्न सक्दैन। नेपाली सेनाले को गरेर त्यसो लियो भने शासन सत्ता सञ्चालन केही दिनलाई गरेर भएन नि त।
हो, हो,
अनि फेरि त्यो कु गरिसकेपछि जुन शासन चलाउँछ त्यसमा चाहिँ जस्तो भनौँ न हामीले विश्लेषण गर्दा त्यो टिक्दैन भन्ने हाम्रो विश्लेषण हुन्छ हेर्नुहोस्।
सुरुवात हुन्छ।
किनभने त्यो न आन्तरिक परिस्थितिले दिन्छ, फेरि दलहरू सबै तपाईँको चाहिँ त्यसको विरुद्धमा उभिन्छन् होइन।
एकदम।
आम जनताले पनि सेनाले सुशासन दिनु सकेन भने जनता नै विरुद्धमा आउँछ। सेनाको चाहिँ पनि एउटा इमेजको कुरा छ। अनि एउटा चाहिँ देशको भविष्य स्थिरता यो सबैलाई ध्यानमा राखेर अनि छिमेकीको वातावरण होइन, नेपालको आफ्नो सेनाको चाहिँ आफ्नो विगतदेखि गर्दै आएको इतिहास सबैलाई दृष्टिगत गरेर सेनाले चाहिँ त्यस्तो गर्ने सम्भावना म देख्दिनँ पटक्कै।
मतलब जोखिम हुन्छ यो अवस्थामा आउँदाखेरि, जोखिम बढ्छ।
त्यो सोच्दै सोच्दैन नेपाली सेनाले, त्यो सोच्दै सोच्दैन।
जोखिमपट्टि त हुन हुन्छ नै, त्यो जोखिम हुन्छ भनेर त्यो गरौँ कि नगरौँ भन्ने पनि सोच्दैन क्या, त्यो बाटोमा सोच्दै सोच्दैन।
सेना हाई अलर्टमा आयो सम्भावना भन्ने किसिमको विभिन्न सूचना देखिन्छ।
हाई अलर्ट त गभर्मेन्टले हाई अलर्ट राख्न सक्छ नि त।
हाई अलर्ट कसरी हुन्छ, कुन अवस्था, कुन अवस्था आउन सक्छ हाई अलर्ट?
हाई अलर्टमा राख्ने भनेको चाहिँ तपाईँले एउटा चाहिँ भोलि देशमा चाहिँ रक्तपात हुने सम्भावना देखियो,
मानौँ यहाँ अब आन्दोलन हुन लागिरहेको छ अहिलेको अवस्थामा, त्यो अवस्था चाहिँ अलिकति हिंसाग्रस्त हुन लाग्यो।
हिंसात्मक हुने सम्भावना छ, प्रहरीको नियन्त्रणबाट आन्दोलन चाहिँ बाहिर जाने सम्भावना छ, सशस्त्र प्रहरीको पनि नियन्त्रणबाट बाहिर जाने समस्या छ भनेर गृह मन्त्रालयको पदाधिकारीहरूले, गृहमन्त्रीले होइन, त्यहाँ तपाईँको केन्द्रीय सुरक्षा समिति छ, समितिले त्यो कन्क्लुजनमा पुग्यो भने, त्यो निष्कर्षमा पुग्यो भनेदेखि चाहिँ सेनालाई हाई अलर्टमा राख्न सक्छ। ल है तपाईँ जुनसुकै बेला पनि परिचालन हुनुपर्छ, तयार रहनुहोस् भनेर गएर तपाईँको परिचालनका पुरै प्रक्रियाहरू चाहिँ तयार पारेर राखेर परिचालन गराउनु चाहिँ सक्छ। त्यो हाई अलर्ट भनेको तयार रहने नै हो। तयार त सेना सधैँ तयारै हुन्छ, तर के भने जनतालाई पनि सुसूचित गराउनु पऱ्यो नि त। ल हाई अलर्टमा छ भने चाहिँ ल आर्मी आउनु लाग्यो भन्ने जानकारी पनि गराउनु पऱ्यो।
जस्तै कर्फ्यूका कुरा हुन्छन् होइन, कर्फ्यू लाग्ने कुराहरू हुन्छन्, जुनसुकै अवस्था पनि योभन्दा अगाडि भोगिएको कुरा नि त नेपाली जनताले पनि होइन, जस्तै जनआन्दोलन भोगेकै कुरा छ, 46 सालको पनि हजुरले थाहा पाएको छ।
सबै थाहा छ अहिलेको जनतालाई।
अब जस्तै नेपाली सेना रक्षात्मक भनेको यस्ता यस्ता अवस्था हुन्छ। अरू अन्तर्राष्ट्रिय स्थितिबाट कुनै किसिमको समस्या आयो भने सेना रक्षात्मक हुनुपर्छ
रक्षात्मक भनेको यस्तो हो, तपाईँको चाहिँ जस्तो तपाईँले बङ्गलादेश केस हेर्नु न, जस्तो मैले अहिले आन्दोलन भयो भने पहिलो कुरो चाहिँ बङ्गलादेशको पाकिस्तानको तपाईँले परिस्थिति, त्यहाँको आन्दोलनको तपाईँले फर्केर हेर्नु न, त्यहाँ कस्तो भयो भने जस्तो भयो चाहिँ जस्तो यहाँ पनि हामीले सिंहदरबारको सुरक्षा त्यहाँ हाम्रो बटालियन छ, आर्मीले गर्छ, पुरै सिंहदरबारको वास्तविक सुरक्षा आर्मीले गर्छ नि त।
अथवा सुरक्षाको लागि, त्यो त नेपाली सेनाले पनि सकेन नि।
त्यस्तै प्रधानमन्त्री कार्यालयको सुरक्षा आर्मीले गर्छ होइन, राष्ट्रपति कार्यालयको सुरक्षा आर्मीले गर्छ। भनेपछि हुल चाहिँ त्यतातिर चाहिँ अघि बढ्न लाग्यो भने अनि सेनाले चाहिँ तपाईँको उही अघि मैले चाहिँ हाई अलर्ट भने जस्तो सेना त स्वतः अलर्ट हुनु पऱ्यो होइन। अब त्यहाँ पनि सकेसम्म चाहिँ अब अहिले जुन निषेधित क्षेत्र लगाएर चाहिँ त्यहाँ पुग्न सक्ने अवस्था नै उनीहरूले सकेसम्म त्यो पहिले रोक्ने प्रावधान व्यवस्था गरेको हुन्छ होइन, प्रहरी सशस्त्र प्रहरी राखेर। अनि सेना पनि ब्यारेकभन्दा परिचालन गऱ्यो भने त्यो ती ठाउँहरू, ती संवेदनशील ठाउँहरूभन्दा अगाडि सेना पनि हुन्छ, त्यो सबै रोकेर त्यो ठाउँसम्म चाहिँ आन्दोलनकारीहरू नपुग्ने र पुगिहाल्यो भनेदेखि चाहिँ मिनिमम युज अफ फोर्स भन्छ, न्यूनतम शक्ति प्रयोग गरेर हुललाई चाहिँ तितर बितर पार्ने हुन्छ रणनीति त्यस्तो हुन्छ सेनाको चाहिँ।
अब अहिलेको राजनीतिक अवस्थामा हेर्ने हो भने तपाईँ एउटा पूर्व सेनानी भएको नाताले भनिदिनुहोस् न, के साँच्चै नै सङ्कटग्रस्त लोकतान्त्रिक गणतन्त्र भएको हो त? के लाग्छ तपाईँलाई?
मलाई चाहिँ तपाईँले चाहिँ यो प्रश्न सोद्धाखेरि म तपाईँले चाहिँ यसमा के म धेरै राजनीति बुझ्ने मान्छे होइन, तर सुरक्षाको कोणबाट राजनीतिलाई हेर्नु पऱ्यो होइन।
होइन, तर सामान्य रूपमा भन्नु पर्यो।
सुरक्षाको दृष्टिबाट राजनीतिलाई हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने तपाईँको यो आन्दोलन गर्ने भनेर चाहिँ राजावादीहरूले चाहिँ राजा फर्काउने भनेर आन्दोलन गर्ने भनेर घोषणा पनि डेट पनि कुन हो भनेर एकदम यही नै डेटबाट घोषणा गर्ने के अरे आन्दोलन गर्ने भने जस्तो पनि एकदम स्पेसिफिक डेटसहित पनि आएको देखिँदैन एउटा।
फ्याक्ट छैन, फ्याक्ट छैन,
अर्को चाहिँ के भने तपाईँको चाहिँ उनीहरूको जुन आन्दोलन सञ्चालन गर्ने जुन संयन्त्र हो नि होइन, माथिको सबभन्दा माथिल्लो संयन्त्र होइन, त्यो स्टेरिङ कमिटी भनौँ अथवा जे भनौँ, त्यो गठनमा पनि अहिले त्यहीँ भित्रै पनि चित्त नबुझेको, कसैलाई बुझेको कसैलाई चित्त नबुझेको अवस्था होइन।
निर्णायक सबै कन्फ्युजन छन् त्यहाँ होइन?
अनि यस्तो हुन्छ, तपाईँ कुनै पनि आन्दोलन हामीले विगतमा हेरे हो होइन, हामीले विगतमा पनि आन्दोलन अरू देशमा पनि आन्दोलन हेर्ने हो भने आन्दोलनमा दुईवटा कुरा चाहिँ स्पष्ट हुनुपर्छ। एउटा चाहिँ लक्ष्य के को लागि गर्न लाग्यो आन्दोलन, जनतालाई भन्नु पऱ्यो नि त। जस्तो तपाईँले भन्नुभयो ल राजा फर्काउने भन्यो, राजा फर्काउनु भने चाहिँ र कस्तो किसिमको राजा फर्काउने, कस्तो किसिमको राजा फर्काउने, जापानको जस्तो हो कि
अन्त एजेन्डा सहित चाहियो, कुन कानुनमा टेकेर
थाइल्यान्डको जस्तो हो कि, यी नेपालको पनि विभिन्न राजा छ। अहिलेको राजाकोमा तपाईँले एउटा भन्यो, अहिले मैले राजा किन भनिरहेको छु भने राजा भन्ने बित्तिकै भूतपूर्व भन्नु पर्दैन, राजा भन्ने बित्तिकै कुन कुन अवधिमा राजा भएको थियो भन्ने सबैलाई थाहा छ नि त, त्यो बेला राजा भन्ने अर्थ लाग्छ क्या। राजा ज्ञानेन्द्र भनेको मतलब अहिले राजा छ भने होइन कि राजा ज्ञानेन्द्र जुन मितिमा राजा थियो त्यो बेलालाई भन्नु बेला राजा थियो नि त।
त्यो बेलाको राजा
र अमेरिकामा पूर्व राष्ट्रपति कहिले पनि भन्दैन, राष्ट्रपति ओबामा भन्छ, किन सबैलाई थाहा छ कि राष्ट्रपति ओबामा भनेको 2008देखि 12, 12देखि 16सम्म भएको भन्ने सबैलाई थाहा छ नि त होइन।
त्यो टाइममा
त्यस कारण अब राजै भनौँ न, राजा ज्ञानेन्द्र चाहिँ सबभन्दा पहिला 7 सालमै बालकमा राजा, त्यसलाई चाहिँ ज्ञानेन्द्र 1.0 भनौँ यसलाई होइन, 1.0 त पहिल्यै भएको हो, त्यो बेला के अधिकार थियो त्यति भयो भने थपना भयो नि भए।
बेबी हो
त्यसपछि गएर अस्ति के अरे 58मा जुन राजा भयो त्यसलाई 2.0 भनौँ, होइन, त्यो संवैधानिक राजा थियो। अनि त्यसपछि माघ 19 पछि आएपछि सक्रिय राजा भए, त्यसलाई 3.0 भनौँ, तिन त फरक फरक हो नि त्यो, यो 3.0 भनौँ।
फरक हो।
अब 4.0 कस्तो हुन्छ त? आउने हो भने 4.0 भने कस्तो हो? त्यो कुरा चाहिँ डिफाइन भएपछि पो अनि जनताले पनि ए यस्तो राजा आउनु रहेछ, ल हामी पनि लाग्नु पऱ्यो अथवा नलाग्नु पऱ्यो भनेर मान्छेले आफ्नो तपाईँको चाहिँ डिसिजन गर्छ नि त, निर्णय गर्छ नि त होइन। तर कस्तो किसिमको लक्ष्य नै तपाईँको क्लियर भएन भने जहिले पनि जुनसुकै मिसनमा पनि हामी आर्मीमा त धेरै मिसनहरू गर्नुपर्छ, मिसन गर्दाखेरि चाहिँ स्पष्ट गोल हुनुपर्छ भन्छ, त्यो गोल स्पष्ट देखिँदैन र त्यसलाई चाहिँ काम फत्ते गर्न चाहिँ सङ्गठन चाहियो नि त होइन, सङ्गठन चाहियो। सङ्गठनमा पनि भदरगोल देखिन्छ र सङ्गठन परिचालनको प्रक्रिया पनि सायद अझ समस्याहरू आउला होइन।
स्थायित्व चाहियो फेरि
त्यस कारण यो अहिले नै म के पनि भन्न सक्दिनँ यो, किनभने अहिले त्यस्तो जति अनि तर के हो नि, मलाई अर्को पक्ष तपाईँले सोध्नुभयो नि यस्तो किसिमको अनिश्चित अवस्था हुँदा हुँदै पनि फेरि दलका प्रमुख दलका नेताहरू चाहिँ फेरि त्रसित भएको अवस्था पनि छ होइन।
नेताहरू त्यो त देखिएको छ नि,
यो सबै हुनुको कारणको पछाडि अरू कारण छ फेरि हेर्नुहोस्।
भनिदिनुहोस् त।
अहिले तपाईँले चाहिँ बाह्य देशको मिडिया हेर्नुहोस् न
हो, कति धेरै तातेको छ त यो विषयमा
होइन, यो अहिले यहाँ आन्दोलनको घोषणा गरेको छैन, राजाको स्वागत मात्रै भएको एयरपोर्टबाट पोखराबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लेर निर्मल निवास जाने बाटोमा जनताहरूले स्वागत गरे होइन, त्यो आन्दोलन थिएन।
मात्रै भएको हो। जान खोज्दा
अब त्यसलाई नै हेरेर चाहिँ अब अहिले क्षेत्रीय छिमेकी क्षेत्रीय केही अन्तर्राष्ट्रिय मिडियाहरूले समेत यसलाई फोकस गरेको हुनाले अहिले चाहिँ बाह्य परिस्थिति चाहिँ अनुकूल भएको हो कि भन्ने जस्तो चाहिँ सायद भए त्यो सिर्जना भएको हुनसक्छ। बाह्य परिस्थिति क्षेत्रीय आन्तरिक भन्दा नि बाह्य परिस्थिति चाहिँ अनुकूल भएको हो कि भन्ने मूल्याङ्कन चाहिँ मान्छेले विश्लेषण चाहिँ गर्न सकिन्छ कि अहिले चाहिँ। भारतीय मिडिया हेर्नुहोस् त, तपाईँको रिपब्लिक टिभी भन्ने चाहिँ त्यो सरकारको एकदम नजिकको हो नि त होइन, त्यहाँ पनि मैले बोलेको देखेको थिएँ हेर्नुहोस् है। अब उनीहरूले चाहिँ यहाँ आकलन चाहिँ अलिक फरक तरिकाले गरिराखेको हुनाले सायद बाह्य शक्तिले नै कुनै प्रमुख भूमिका हुने हो कि भन्ने एउटा आशंकाले पनि त्रसित भएको हुनसक्छ।
जस्तै त्यो हिसाबमा हेर्ने हो भने भारत इतिहास हेर्दा पनि रोटीबेटीको सम्बन्ध छ, अहिले पनि त्यो अवस्था छ, हिन्दू धर्मका कुरा गर्छन्। छिमेकी राष्ट्र भारतसँग नेपाली सेना अथवा राजा ल्याउने कुरामा केही देखिन्छ सम्बन्ध र त्यहाँको एउटा केही स्थिति?
हेर्नु, देशले जहिले पनि तपाईँको भारत जस्तो स्थिर होइन, लोकतान्त्रिक, अहिलेको त मोदी त 3.0 हो, मोदी स्थिर छ होइन, विकास त्यस्तै गरिराखेको छ। यस्तो किसिमको सरकारको आफ्नो चाहिँ बृहत स्वार्थ हुन्छ, एउटा चाहिँ हाम्रो नेपालमा पनि उसको स्वार्थ हुन्छ, उसको चाहिँ क्षेत्रीय र विश्वव्यापी स्वार्थ हुन्छ होइन। अब त्यो यो विश्वव्यापी स्वार्थ, क्षेत्रीय स्वार्थ र नेपाल र चीनको परिप्रेक्ष्यमा नेपालको चाहिँ स्वार्थलाई चाहिँ हेर्ने हो भने होइन, भारतले चाहिँ तपाईँको यहाँ चाहिँ उसले के गरिदिन्छ भने यहाँ पश्चिमा देशहरूको चाहिँ गतिविधि घटोस्, गतिविधि नहोस्, चीनको प्रभाव घटोस् भन्ने छ। त्यो चिज गर्नुको लागि कस्तो किसिमको सरकार ल्यायो भने उसको अनुकूल हुन जान्छ होइन, आफ्नो स्वार्थ अनुकूल हुन जान्छ, उसले त्यो हेरिराखेको हुन्छ हेर्नुहोस् है। हामीले हाम्रो स्वार्थ हेर्नुपर्छ, उनीहरू उसको स्वार्थ त्यो हो। यहाँ चाहिँ पश्चिमा र चीनको प्रभाव हुँदै नहोस् या कम होस्, भारतको स्वार्थ विपरीत, स्वार्थ विरुद्ध जाने त्यो लेभलको, त्यो स्तरको चाहिँ गतिविधि नहोस् भन्ने भारतको चाहना एउटा देखिन्छ भने, अनि अर्को एउटा चाहिँ अहिले के देखिन्छ भने भारतमा चाहिँ हिन्दुत्व को नारालाई चाहिँ हिन्दुत्वको के अरे सिद्धान्तलाई चाहिँ के अरे अवलम्बन गरेको बीजेपी सरकार भएको हुनाले उसले नेपालमा चाहिँ अहिले त्यहाँ धेरै इन्डियन विश्लेषकहरूको विचार हेर्दा के देखिन्छ भने यहाँ पनि ब्याक टु the root भने मतलब नेपाल 80% भन्दा बढी हिन्दू जनसङ्ख्या भएको देश हो। यहाँ हिन्दुत्व अथवा हिन्दुइजम चाहिँ यहाँ अलिकति कमजोर हुँदै गएको छ, बाह्य प्रभाव बढेको छ, क्रिस्चियनिटी बढेको छ, अरू धर्मको प्रचार संस्कृति प्रभाव बढ्यो। यो चाहिँ भारत जस्तै हिन्दू कट्टर हिन्दू राष्ट्र होस् होइन, अथवा हिन्दू उनीहरू पनि हिन्दू राष्ट्र होइन, तर हिन्दू जनसङ्ख्या चाहिँ अहिले चाहिँ पुरा तपाईँको चाहिँ भारतमा चाहिँ बीजेपीको मेन कन्स्टिट्युएन्सी भनेको चाहिँ अहिले भारतीयमा हिन्दुइजमको कारणले पनि त बढाएको छ नि त उसको होइन। त्यही किसिमको अवस्था भइदियो भनेदेखि चाहिँ सायद उसलाई पनि अनुकूल होला, अर्को चुनावको लागि अनुकूल होला, अरू स्वार्थको लागि अनुकूल होला, उसले भनेको चाहिँ वातावरणहरू सिर्जना होला भन्ने उद्देश्यले पनि हिन्दू राष्ट्र चाहिँ होस् भनेर बोलेको सुन्छु म। एउटा
हिन्दू अधिराज्य जाँदा फेरि राजा जोडिने कुरा छ नि त यहाँ होइन?
हिन्दू राष्ट्र हुने बित्तिकै बाह्य सांस्कृतिक प्रभाव, बाह्य चाहिँ कल्चरल भनौँ कि एउटा चाहिँ धर्म परिवर्तनको प्रभाव चाहिँ यहाँ हुँदैन भन्ने एउटा चाहिँ उसको बुझाइ देखिन्छ। त्यो सँगसँगै राजा जोडेर आउँछ आउँदैन त्यो चाहिँ उसले 2 नम्बर राखेको छ, त्यो चाहिँ 2 नम्बरमा देख्छु म चाहिँ होइन। अब यहाँकोले चाहिँ बढी प्रचार प्रसार गरे पनि भारतमै अब फेरि यस्तो पनि छ नि, तपाईँको अहिले भारतमा हेर्दाखेरि चाहिँ योगी नरहरिनाथ चाहिँ होइन अलि अगाडि बढेको देखिन्छ भने फ्रन्टमा छ भने अरू त्यति बोलेको देखिँदैन होइन। उहाँलाई जिम्मा दिएको हो कि उहाँको चाहिँ समर्थन देखिन्छ होइन। त्यो हुनाले केही न केही समर्थन नभएको होइन, समर्थन देखिन्छ, बीजेपीको समर्थन देखिन्छ। एज सच गभर्मेन्टकै चाहिँ प्रत्यक्ष त उनीहरूले अन्तिममा मात्रै बोल्छ, सुरुमा बोल्दैन। त्यो हुनाले अहिले भन्न गाह्रो छ। तर के भने उनीहरूले चाहिँ आफ्नो स्वार्थ हेरिराखेको छ, आफ्नो स्वार्थ कसरी यहाँ आफ्नो स्वार्थ अनुकूलको सरकार स्थापना, उस्तै परिवेशमा परिवर्तन नै उसको मेन लक्ष्य हो। त्यो किन भन्दाखेरि त्यो गरेपछि अनि यहाँबाट चाहिँ भारतमा खतरा सिर्जना नहोस्, पश्चिमाहरूको चाहिँ प्रभाव घटोस्, चिनिया प्रभाव घटोस्, या उनीहरूकोले भने अनुसारको किसिमको राज्य सञ्चालन होस् भन्ने नै हो। तर मैले पनि हेर्दा के देख्छु भने अहिले हामी देश सानो देश भएको, कमजोर देश भएको र दुईवटा ठुल्ठुला छिमेकीको बिचमा हामी बसेको हुनाले हामीले पनि छिमेकीहरूसँग चाहिँ उनीहरूको स्वार्थमा प्रतिकूल नै हुने गरेर होइन कि उनीहरूको स्वार्थलाई पनि प्रतिकूल नहुने अवस्था गरेर उनीहरूबाट हामीले फाइदा, आर्थिक फाइदा होइन, व्यापारिक फाइदा, देशको समृद्धिमा चाहिँ उनीहरूको सहयोग सद्भाव लिनुपर्ने हो खास चाहिँ होइन। अब उनीहरूलाई चिडाएर बोलेर चिडाएर के अर्थ भयो र? अहिले तपाईँको इन्टरनेसनल रिलेसनमा चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति के भइरहेको छ भने अहिले सम्मान, रेस्पेक्ट भन्छ क्या, अहिले ट्रम्पदेखि लिएर रेस्पेक्ट मलाई संसारको सबै देशले चाहिँ आदर गर्नुपर्छ। भारत पनि एउटा ठुलो देश भएको हुनाले, चिन पनि ठुलो देश भएको हुनाले हाम्रा नेताहरूले चाहिँ एउटा आदरपूर्वक सम्मानपूर्वक बोल्छ कि बोल्दैन, रेस्पेक्ट कतिको दिएको छ त्यो उनीहरूले हेरिरहेका छ। रेस्पेक्ट भनेको बोलेर दिने हो, हेर्नुहोस्, व्यवहारमा देखाइदिने हो, बोलेर देखाइदिने हो, त्यसमा केही पैसा तिर्नु पर्दैन। तर त्यो रेस्पेक्ट दिए बापत जति फाइदा हामीले लिन सक्छौँ नि, त्यो रेस्पेक्ट दिएन भने चाहिँ हामी ठुलो घाटामा जान्छौँ। अहिले हाम्रो नेपाल भारत सम्बन्धको अलिकति चिसोपना भएको पनि त्यो रेस्पेक्टकै कुरा हो, अरू केही पनि होइन। रेस्पेक्ट ठुलो, हामी सानो देशले त हामी सार्वभौम देश हिसाबले हामी समान हैसियत हो, एक भोट न हो संयुक्त राष्ट्रसङ्घमा भनेर हामी भन्छौँ भने ऊ शक्तिशाली देशले त त्योभन्दा अझ बढी सम्मानको आशा गर्छ होला नि त सानो देशहरूबाट।
लेनदेन हुन सक्छ हो, चाहन्छ चाहन्छ,
तर सम्मान गरिदिएको भरमा हामीले के गुमाउनु त पर्दैन नि।
त्यो पनि परेन
मैले तपाईँलाई हजुर बक्सेस भनेर मैले के गुमाउनु पर्छ मैले?
हो। यहाँ भूमिका कुरा चुचिन सक्छन्, कालापानी लिपिका कति बहस भयो होइन।
त्यो आफ्नो स्वार्थ त तपाईँको आफ्नो प्रस्फुटन चाहिँ गर्नुपर्छ। तर के भने त्यसलाई गर्ने तरिका हुन्छ नि तपाईँको चाहिँ। हरेक देशले आफ्नो स्वार्थको डटेर चाहिँ तपाईँको अगाडि राख्ने, डटेर वार्ता गर्ने र त्यसको संरक्षण गर्ने अधिकार सबैलाई छ, त्यो सबैले मान्छ हेर्नुहोस्। बरु त्यो नमान्ने देशलाई चाहिँ बाहिरको देशले पनि चाहिँ मान्दैन हेर्नुहोस्। यो आफ्नो स्वार्थको लागि पनि बोल्न नसक्ने कमजोर देश भनेर हेर्छ। आफ्नो स्वार्थको लागि बोल्ने, तर कस्तो भनेदेखि अरूको पनि आदर, अरूको पनि सम्मानलाई ध्यानमा राखेर आफ्नो स्वार्थलाई चाहिँ प्रवर्धन गर्ने हो नि त।
त्यसै अन्तिममा सेनाले गर्ने काम विधिवत रूपमा गरेको छ, यो कुनै आत्तिने र भड्किने स्थिति केही होइन होइन।
अनि सेना पहिलो कुरो आन्दोलनमा सेना परिचालन हुने भन्ने नै नहुनु पनि सक्छ हेर्नुहोस्। आन्दोलनको कुन तहमा त्यो उठ्छ, उठान।
जस्तै आजको विज्ञप्तिको कुरा गर्ने हो भने सेना आफ्नै हिसाबमा
आज विगत चाहिँ धेरै दलहरूले चाहिँ सेनालाई चाहिँ यसरी आउँछ उसरी आउँछ भनेर त्यसको चाहिँ दुरुपयोग भनौँ न, सेनाले चाहिँ हाम्रो पक्षमा काम गर्छ भनेर दाबी गर्न थालेपछि राजनीतिकरण भयो नि त होइन। हो, त्यसबाट चाहिँ सेना टाढा रहन चाहेको हो। सेनाले आफूले गर्ने काम, आफ्नो जिम्मेवारी समय आएपछि कसरी गर्नुपर्छ भन्ने कुरो सेनालाई थाहा छ होइन। सेनालाई थाहा छ, पहिला पनि गरिराखेको हो, जनताले पनि देखेको छन् नदेखेको होइन। तर के भने अहिलेको जुन राजनीतिक वातावरण छ त्यसमा हरेक दल र समूहले आफ्नो फाइदाको लागि सेना मेरो पक्षमा आउला, सेनाले नै राज संस्था फर्काइदिन्छ भन्ने जस्ता शब्दहरू उनीहरूले बोलेको चिजमा चाहिँ सेनाले चाहिँ के असहमति राख्यो भन्दाखेरि होइन, हामी चाहिँ यसरी चल्छौँ है, संविधान ऐन कानुन चल्छौँ है भन्न खोजेको हो। अहिले मैले तपाईँलाई सुरुमा भने कि महाभारतमा पनि के अरे हस्तिनापुरको सिंहासन होइन, हस्तिनापुरमा चाहिँ ध्यान दिनुपर्छ भनेर जुन भन्यो, हस्तिनापुरको सुरक्षाको चाहिँ ठुलो कुरा हो भनेपछि हो, सेनाले गर्ने भनेको नेपालको गद्दी होइन, सिंहासन होइन, नेपालको हित, नेपालको रक्षार्थ लड्नै पऱ्यो भने त्यसको लागि चाहिँ तयार हुने हो।
त्योभन्दा अरू बाहेक होइन,
त्योभन्दा त आन्तरिक सुरक्षा मैले तपाईँलाई भने आन्तरिक सुरक्षा पनि देशको हितलाई ध्यानमा राखेर, सत्तामा त मान्छेहरू आउनु जाने ओहोरदोहोर भइराखेको हुन्छ हेर्नुहोस्।
त्यो सँगसँगै यो कुरा हो।
व्यवस्था परिवर्तन कतिचोटि भइसक्यो, हाम्रै जीवनकालमा 3-4 वटा परिवर्तन देखिसक्यो।
भइरहेको छ। हो
त्यस कारण व्यवस्था पनि परिवर्तन भइरहन्छ भने हामीलाई थाहा छ नि त, सेनालाई परिवर्तन भइरहन्छ।
हो
यो एउटा आउला फेरि अर्को फेरि आउँछ। अनि एकातिर लागेर चाहिँ एउटा चाहिँ व्यवस्थाको पछि लागेर गर्ने भने व्यवस्था भनेको जनताले ल्याउने हो।
सेनाले यसो तटस्थ रहन्छ होइन?
जनताले सेना चाहिँ तटस्थ भन्नाले चाहिँ आफ्नो ऐन कानुन संविधानले दिएको सीमाभित्र बसेर आफ्नो काम भूमिका निर्वाह गर्छ, त्यही नै हो मुख्य चाहिँ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you very much.
हस्, धन्यवाद।